ओम शान्ति। आज 2082 असोज 13 गते सोमबार, तदनुसार 29/9/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। बाबा आउनुभएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। श्री बाबा हामी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिन आउनुभएको छ, जुन ज्ञानले यो सारा सृष्टिको आदि मध्य अन्त्यको रहस्यलाई हामी जान्न सक्छौँ। प्रश्नमा शेरनी शक्तिहरूले नै कुन कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? शेरनी शक्तिहरूले नै कुन कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? के हो त? उत्तरमा छ, अरू धर्म मान्नेहरूलाई यो कुरा सम्झाउनु छ। अरू धर्म मान्नेहरूलाई यो कुरा सम्झाउनु छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा नसम्झ। तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा नसम्झ। आत्मा सम्झेर बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन्। आत्मा सम्झेर बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन् र तिमी मुक्तिधाममा जान्छौ। आफूलाई परमात्मा सम्झेर तिम्रो विकर्म विनाश हुन सक्दैन। आफूलाई परमात्मा सम्झेर तिम्रो विकर्म विनाश हुन सक्दैन। यो कुरा धेरै हिम्मतले शेरनी शक्तिहरूले नै सम्झाउन सक्छन्। सम्झाउने पनि अभ्यास चाहिन्छ। बाबा भन्नुहुन्छ, अन्य धर्मको आत्माहरूलाई ज्ञान सम्झाउन अझ धेरै हिम्मत चाहिन्छ, युक्ति चाहिन्छ। बाबाले भन्नुभयो, जो शेरनी शक्ति हैन, जो धेरै योगी छ र जो धेरै समझदार छ, ज्ञानको चिन्तन मन्थन गर्नेवाला हैन, श्री बाबाको यादमा आत्मालाई शुद्ध बनाएको जो आत्मा छ उसलाई शेरनी शक्ति भनिन्छ। उसले नै राम्रोसँग बुझाउन सक्छ। तपाईँले आफूलाई आत्मा सम्झिनुहोस् अनि परमात्माको यादमा रहनुभयो भने विकर्म विनाश हुन्छ। तर आफैलाई परमात्मा सम्झिनाले कहिले पनि पाप नष्ट हुन सक्दैन हैन। धेरै जसो व्यक्तिहरूले मेरै भित्र भगवानको अंश छ हैन, अहम ब्रह्मास्मि शिवोहम भन्दै हिँड्छन् नि। अब यसरी आत्माको पाप नष्ट हुँदैन हैन भनेर सम्झाऊ। अब यो सबैले सम्झाउन सक्दैन, योगीले मात्र सक्छ। गीतमा छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। प्यारा बच्चाहरू, अनुभव गरिरहेका छौ, रुहानी यादको यात्रामा कठिनाई देखिन्छ।
भक्ति मार्गमा द्वार द्वार ठक्कर खानुपर्छ। अनेक प्रकारका जप तप यज्ञ गर्छन्, शास्त्र आदि पढ्छन्, जसले गर्दा नै ब्रह्माको रात भनिन्छ। आधा कल्प रात, आधा कल्प दिन। आधा समय सुखको जसलाई दिन भनियो, आधा समय दुःखको जसलाई रात भनियो। ब्रह्मा एक्लै त हुँदैनन् नि। प्रजापिता ब्रह्मा छन् भने अवश्य उनका बच्चाहरू कुमार कुमारीहरू पनि हुन्छन्। तर मानिसहरूले यो कुरा बुझ्दैनन्। बाबुले नै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। श्री बाबुले हामीलाई समझ दिनुहुन्छ आत्मा अनुभव गर्नेको ज्ञानको तेस्रो नेत्र। जति जति हामी आत्मा अनुभव गर्छौँ र आत्मा महसुसताको माध्यमबाट श्री बाबालाई याद गर्छौँ। बाबालाई याद गर्नुभन्दा पहिला हामीले आफूलाई आत्माको महसुसता गर्नु अति आवश्यक हुन्छ। यो ज्ञानको तेस्रो नेत्र हो, जसको माध्यमबाट सृष्टिको आदि मध्य अन्तलाई बुझ्न सक्छौँ। बुझ्ने बुद्धिले हो, हैन? पहिला बुद्धिलाई सफा राख्नको लागि, बुद्धि शक्तिशाली बनाउनको लागि ज्ञानको चिन्तन हुनुपर्छ, जसबाट तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। तिमी कल्प पहिला पनि ब्राह्मण थियौ र देवता बनेका थियौ। जो बनेका थिए उनीहरू नै फेरि बन्दछन्। श्री बाबाले स्पष्ट रूपमा भन्नुहुन्छ कि जो कल्प पहिला देव आत्मा बनेको थियो, जसको भित्र दिव्यताको संस्कार छ, उसैले नै फेरि रिप्ले गर्न सक्छ, फेरि त्यसलाई दोबारा हैन जागृत गर्न सक्छ। तर जुन आत्माको भित्र देवताई संस्कार छैन, उसलाई यो ज्ञान समझमा आउँदैन। त्यसैले श्री बाबा भन्नुहुन्छ, ज्ञानलाई बुझ्यौ, यसको अर्थ हो तिमी देव आत्मा थियौ। जसको ज्ञानको तेस्रो नेत्र खुल्छ, यसको अर्थ हो तिमी देवात्मा थियौ, फेरि तिमीलाई नै बन्नु छ, हैन, अरूलाई होइन, तिमीलाई नै बन्नु छ भन्नुहुन्छ बाबा। आदि सनातन देवी देवता धर्मका तिमी नै हौ, तिमी नै पूज्य र पुजारी बन्दछौ। अङ्ग्रेजीमा पूज्यलाई वर्सिपर र पुजारीलाई वर्सिपर भनिन्छ। भारतवर्ष नै आधा कल्प पुजारी बन्छ। आत्माले मान्दछ हामी पूज्य थियौँ, फेरि हामी नै पुजारी बनेका छौँ। अब त्यो भित्री आत्माले स्वीकार गर्छ, म नै पूज्य थिएँ, म नै पुजारी बने, अब फेरि मलाई नै पूज्य बन्नु छ। पूज्यबाट पुजारी, फेरि पूज्य बन्छौ। बाबा त पूज्य पुजारी बन्नुहुन्न। तिमीले भन्नेछौ हामी पूज्य पावन सो देवी देवता थियौँ, फेरि 84 जन्मपछि कम्प्लिट पतित पुजारी बन्नेछौँ। हैन, ज्ञान नबुझ्दासम्म देवी देवताहरू छुट्टै हो, हामी मानिस छुट्टै हो भन्ने लाग्दथ्यो। जब हाम्रो बुद्धिले भगवानले दिएको ज्ञानलाई सम्झन सक्यो, बुझ्न सक्यो, अब महसुसता के छ त, म नै देवात्मा थिएँ, अब फेरि मलाई नै बन्नु छ। अब जो आत्माले आफ्नो 84 जन्म पहिलाको दिव्य संस्कारलाई इमर्ज गर्न सक्दैन, उसलाई यो ज्ञान विश्वास लाग्दैन। यहाँ छ। अब जो देवी देवताहरूमध्ये पनि जो राजा बन्नेवाला आत्मा छ, पूज्य बन्नेवाला आत्मा छ, उसलाई पुराको पुरा इमर्ज हुन्छ। जो साधारण प्रजा बन्नेवाला आत्मा छ, उसलाई हो कि होइन, हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ, हैन। भित्रबाट ज्ञानको मन्थन चिन्तन गर्दा सुन्दा आनन्द पनि लाग्छ, फेरि घरिघरि बिर्सिन्छ पनि, अन्यलमा हुन्छ, तर छोड्न नि सक्दैन। यो के हो त? प्रजा क्वालिटीको आत्मा, बुझ्नुभयो? अब जसलाई पुराको पुरा इमर्ज छ, म नै थिएँ, म नै भन्ने हो, र भविष्यको त्यो देव स्वरूप जसलाई अगाडि त्यो स्वरूप झलक आउँछ आफ्नो बुद्धिमा, हैन, म यस्तो थिएँ भनेर पुरा याद आउँछ, इमर्ज हुन्छ, मानिन्छ ऊ पूजनीय देवात्मा। आजै हुन्छ त्यो, फेरि सङ्गम युगमै, त्यो भोलिको कुरा होइन, आजको कुरा हो। त्यसैले बाबु भन्नुहुन्छ जो थियो उही बन्छ, यहाँ नयाँ बन्न सक्दैन।
नयाँको आत्मामा दिव्य संस्कार भर्न मिल्दैन, किनकि आत्माभित्रको संस्कार पनि अनादि अविनाशी छ। समय सँगसँगै संस्कार प्रकट हुन्छ र हाम्रा जीवनहरू बित्दछन्। अब एक जीवन छैन, यस्ता त 84वटा जीवन छन्, हैन। त्यसैले बाबा भन्नुहुन्छ जो थियो ऊ नै बन्दछ। अहिले भारतवर्ष निवासी जो आदि सनातन देवी देवता धर्मका थिए उनीहरूलाई आफ्नो धर्मको विषयमा केही पनि थाहा छैन। तिम्रा यी कुरा सबै धर्मकाले बुझ्दैनन्। जो यस धर्मबाट कतै कन्भर्ट भएका होलान् उनीहरू नै आउँदछन्। यस्ता कन्भर्ट त धेरै भएका छन्। बाबा भन्नुहुन्छ जो शिव र देवताहरूका पुजारी छन् उनीहरूलाई सहज हुन्छ। अब आदि सनातन देवी देवता धर्मको आत्मा हो, तर द्वापर युगबाट खेल्दै खेल्दै खेल्ने क्रममा कोही मुस्लिम बन्यो, कोही क्रिस्चियन बन्यो, कोही बौद्धिस्ट बन्यो, है, कोही नास्तिकवादी बन्यो, कोही भगवानै मान्दिन भन्ने हुन्छ नि, हैन, नास्तिकवादी बन्यो, तर हो देवकुलको आत्मा। तर उसले यो ज्ञान बुझेपछि उसलाई टच गर्छ। जुन धर्ममा सरेर गए तापनि जब यो ज्ञान सुन्ने उसलाई मौका मिल्छ, उसको दिललाई छुन्छ। त्यसैले बाबा भन्नुहुन्छ देवता धर्मको आत्मा जहाँ जहाँ दौडेर गए तापनि, अलग अलग जन्म लिँदा जुन ठाउँमा पुगे तापनि यो ज्ञान सुन्ने बित्तिकै ऊ आफ्नो सङ्गठनमा फर्किएर आउँछ। त्यसमध्ये पनि जो शिवजीको पूजा गर्ने, देवताहरूको पूजा गर्ने भक्त आत्माहरू छन्, उनीहरूमा देवकुलको आत्मा धेरै छन्, उनीहरूलाई सजिलो हुन्छ। अन्य धर्मकालाई सम्झाउन मेहनत गर्नुपर्छ। जो कन्भर्ट भएका छन् उनलाई टच हुन्छ र आएर बुझ्ने कोसिस गर्छन्, नत्र मान्दैन। अब कोही आत्माले हामीले ज्ञान सम्झाउँदा मानेन, अब कस्तो रहेछ भन्न पाइएन, किनकि उसको पाठ अन्य धर्मको आत्मा रहेछ भने मान्दैन, मान्दैन, उसको कोही गल्ती छैन, उसको पाठ। त्यही भएर एकदम साक्षी भावमा सबैलाई ज्ञान सम्झाउने, जो देवकुलको आत्मा हो आउँछ, बुझ्ने कोसिस गर्छ, महसुस गर्ने कोसिस गर्छ र बिस्तारै महसुस गर्छ, होइन आउँदैन। आर्य समाजीहरूबाट पनि धेरै आएका छन्, सिखहरू पनि आएका छन्। जो आदि सनातन देवी देवता धर्मका कन्भर्ट भएका छन् उनीहरू आफ्नो धर्ममा अवश्य आउनुपर्छ। वृक्षमा पनि अलग अलग सेक्सन छन्, फेरि आउँछन् पनि नम्बर अनुसार, हाँगा भिँगा निस्किरहन्छन्। उनीहरू पवित्र हुने भएकोले उनीहरूको प्रभाव राम्रो निस्किन्छ। यस समयमा देवी देवता धर्मको फाउन्डेसन छैन, जुन फेरि लगाउनु पर्छ, हैन। यति बेला संसारमा सबै धर्महरू छन्, तर आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। अब फेरि त्यसको फाउन्डेसन लगाउनु छ। भाइ बहिनी त बनाउनु नै पर्छ। हामी एक बाबाका सन्तान सबै आत्माहरू भाइ भाइ हौँ, फेरि भाइ बहिनी बन्छौँ। अब मानव नयाँ सृष्टिको स्थापना भइरहेको छ। सबैभन्दा पहिला हुन्छन् ब्राह्मण। अब ब्राह्मण नै देवता बन्ने हो, त्यसैले पहिला त ब्राह्मण बन्नु छ। ब्राह्मण अर्थात् एउटै ब्रह्माका छोराछोरी, एउटै पिताका छोराछोरीको आपसमा नाता हुन्छ भाइ बहिनी। तिम्रो आपसी नाता भाइ बहिनी नभएसम्म, पवित्र दृष्टि वृत्ति नभएसम्म ब्राह्मण बन्दैनौ। ब्राह्मण नबनेसम्म देवता बन्दैनौ। ब्राह्मण त बन्नै पर्छ, हैन। नयाँ सृष्टिको स्थापना प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। ब्रह्माद्वारा ब्राह्मण बन्दछन्। यसलाई रुद्र ज्ञान यज्ञ पनि भनिन्छ। यसमा ब्राह्मण अवश्य चाहिन्छ। प्रजापिता ब्रह्माका सन्तान अवश्य हुनुपर्छ। उनी हुन् ग्रेट ग्रेट ग्रान्ड फादर आदि पिता। ब्रह्माको द्वारा ब्राह्मणहरूको जन्म, त्यो पनि मुख वंशावली, अलौकिक जन्म, हैन। महसुसताले हामी आत्मा हौँ भन्ने अनुभवले, त्यो महसुसताले अनि आत्मभित्र रहेका सबै संस्कारहरूलाई अनुभव गर्न सक्ने अलौकिक जीवन, जहाँ पुराना स्वभाव संस्कारहरूलाई सबै हामीले बिर्सिन या छोड्न सक्छौँ बाबाको यादबाट, तब ब्राह्मण बन्यो। अब ब्राह्मण नै जब पुरा बन्दछ तब ऊ आत्मा देवता बन्न सक्छ।
ब्राह्मण नै बन्न नसक्ने देवता बन्न पनि सक्दैन। जो भगवानको मर्यादा अनुसार आफूलाई परिवर्तन गर्न सक्दैन ऊ भोलि देवता बन्न नि सक्दैन। पहिलो नम्बरमा टुपीवाला ब्राह्मण हुन्छन्। आदम बीबी एडम इभलाई मान्दछन् पनि। यस समयमा तिमी पुजारीबाट पूज्य बनिरहेका छौ। तिम्रो सबैभन्दा राम्रो यादगार मन्दिर देलवाडा मन्दिर हो। तल तपस्यामा बसेका छौ, माथि राज्य भाग्य देखाइएको छ र यहाँ तिमी चैतन्यमा बसेका छौ। यी मन्दिर समाप्त हुन्छन्, फेरि भक्ति मार्गमा बन्दछन्। जसरी मानिस जन्मन्छ मर्छ, एक दिन जन्मियो एक दिन शरीर छोड्यो, त्यस्तै मठ मन्दिरहरू पनि एक दिन बन्छन्, अलि समयपछि आफै भत्किन्छन्। र मानिसले बनाएका जति पनि संरचनाहरू छन् नि अहिले देश विदेशमा हेर्नु त कति छ कति छ, यो सबै मानिसले बनाउँछ। अब एक दिन फेरि कोही प्रकृतिले कोही मानिस आफैले भत्काउँछ। फेरि सतयुगी राजदरबारहरू बन्दछन्, त्यो पनि द्वापर युगको सुरुवातमा भत्किन्छन्, बन्ने भत्किने चलिरहन्छ। हाम्रो पनि शरीर लिन्छौँ छोड्छौँ, लिन्छौँ छोड्छौँ, चलिरहन्छ भन्नुहुन्छ बा। यो चक्र हो, चलिरहन्छ, बन्द कहिले पनि हुँदैन, बस युग परिवर्तन भइरहन्छ हैन। बाबाले भन्नुहुन्छ यी मन्दिर समाप्त हुन्छन्, फेरि भक्ति मार्गमा बन्छन्। द्वापर युग सुरु भएपछि फेरि बन्न सुरु हुन्छ। तिमीलाई थाहा छ अहिले हामीले राजयोग सिकिरहेका छौँ, जसबाट फेरि हामी नयाँ दुनियाँमा जानेछौँ। त्यो जड मन्दिर हो, तिमी चैतन्यमा बसेका छौ। यो मुख्य मन्दिर ठिक बनेको छ। स्वर्गलाई नत्र कहाँ देखाउने, त्यसैले छतमा स्वर्गलाई देखाइएको छ। बाबा देलवाडा मन्दिरको विषयमा सम्झाउनु भयो। तल तपस्या गरिरहेका छौ, छतमा स्वर्गको दृश्य देखाइएको छ। अब कहाँ देखाउने त? स्वर्गलाई जहिले पनि माथि किन देखाइन्छ भने स्वर्गमा जाने देवी देवताहरूको विचारको अवस्था कस्तो हुन्छ? धेरै उच्च हुन्छ। त्यसैले स्वर्ग कहाँ छ भन्दा माथि छ भन्थ्यो। जो देव आत्मा हो नि, ऊ फरिस्ता बन्दछ, जसको विचरण हुन्छ ब्रह्मलोकमा, सूक्ष्मलोकमा, यो आकाशभन्दा माथिको स्थानमा, ऊ सूक्ष्म छायाको शरीरमा हैन डुल्न सक्छ, घुम्न सक्छ, आनन्द लिन सक्छ। उसको मानसिक अवस्था त्यति दृढ हुन्छ, उच्च लेभलको हुन्छ। त्यसैले देखाइयो कहाँ त? माथि। अब देलवाडा मन्दिरमा कहाँ देखाउने त? छतमा देखाइयो भन्नुहुन्छ बा। यसमा धेरै राम्रोसँग सम्झाउन सक्छौ। भन, भारतवर्ष नै स्वर्ग थियो, फेरि अहिले भारतवर्ष नर्क छ हैन। यही स्थान स्वर्ग थियो, यही स्थान नर्क बनिसकेको छ। आज त घोर नर्क छ भारतवर्ष हैन, रौरव नर्क बनिरहेको छ। यस धर्मकाले तुरुन्तै बुझ्दछन्। हिन्दूहरूमा पनि हेऱ्यो भने यस धर्मबाट अनेक प्रकारका धर्ममा गएका छन्। तिमीले उनीहरूलाई निकाल्नमा धेरै मेहनत गर्नुपर्छ। अब हामीले बाबुको परिचय दिँदै दिँदै, ज्ञान सम्झाउँदै सम्झाउँदै हजारौँ लाखौँ करोडौँलाई ज्ञान सम्झाउँदा एक दुई निस्किन्छ देवकुलको हातमा। त्यसैले धेरैभन्दा धेरैलाई ज्ञान सम्झाउने मेहनत तिमीले गर्नुपर्छ, आफ्नै सङ्गठन तयार गर्नको लागि, नयाँ सतयुग स्थापनको लागि तिमीले यो मेहनत गर्नुपर्छ भन्नुभयो बाबाले। बाबाले सम्झाउनु भएको छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर बस, अरू कुनै कुरा गर्नु नै पर्दैन। एउटा काममा पर्फेक्ट बन। बाबाले जम्मा एउटा काम त गराउनुहुन्छ, हरेक दिन एउटै कुरा त सम्झाउनुहुन्छ नि, हैन? जब तिमीले आफूलाई आत्मा सम्झेर म पितालाई याद गर्छौ, सारा आत्माका शक्तिहरू फिर्ता आउँछन्, तिमी पहिलाको जस्तै भन्छौ। हामी बन्ने पहिलाको जस्तै, पहिला जस्तो आत्मा थियो त्यस्तै बनाउने हो, फोहोर मैला हटाउने हो। आत्मा रियलमा सफा छ, भित्रबाट दिव्यताले भरिएको छ, तर बाहिरबाट फोहोर धेरै लाग्यो। त्यो फोहोर मेटाउन हटाउन हैन, त्यो फोहोरलाई नष्ट गर्न शिव बाबाको याद गर्नु छ। यति त हो नि, नयाँ त केही छँदै छैन हैन। पहिला जस्तो थियो त्यस्तै सफा बन।
आफ्नो भित्रको ओरिजिनल संस्कारलाई प्रकट गर। बाबाले याद दिलाउनुहुन्छ। अरू काम त केही तिमीलाई गर्नु नै छैन, न लड्नु छ, न झगड्नु छ, न कराउनु छ, छ त खै छैन, बस आफ्नो स्वरूपमा अडिनु छ। जसको अभ्यास छैन उसले त कुरा पनि गर्नु हुँदैन, नत्र हैन बिकेको नाम बदनाम गरिदिन्छन्। यदि अर्को धर्मका रहेछन् भने सम्झाउनु पर्छ। यदि तपाईँ मुक्तिधाममा जान चाहनुहुन्छ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। अब अलग अलग धर्मको मानिसहरूलाई सम्झाउन धेरै चिन्तन गर्ने, योग गर्ने अभ्यास भएको व्यक्तिले मात्र सम्झाउन पर्छ। जस्तो पाए त्यस्तैले सम्झाइदियो भने झन् आफ्नै बेइज्जत गर्छौ भन्नुभयो बाबा। आफूलाई परमात्मा नसम्झिनुहोस्, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा तपाईँका जन्म जन्मान्तरका पाप काटिन्छन् र मुक्तिधाममा जानुहुन्छ। तपाईँको लागि यो मनमना भवको मन्त्र नै पर्याप्त छ, तर कुरा गर्ने हिम्मत चाहिन्छ हैन, एकदम स्पष्टता चाहिन्छ। उनीहरूले सोधेका प्रत्येक प्रश्नलाई उत्तर दिन सक्ने व्यक्ति चाहिन्छ, त्यति योगी अनि अभ्यासी व्यक्ति चाहिन्छ। जसले पनि ज्ञान सम्झाउँछु भन्यो भने झन् उल्टो सम्झायो भने झन् मिल्दैन भन्नुहुन्छ। शेर्नी शक्तिहरूले नै सेवा गर्न सक्छन्। सन्यासीहरू बाहिर गएर बेलायतकालाई लिएर आउँदछन् र भन्दछन् तपाईहरूलाई आध्यात्मिक ज्ञान दिउँला, तर उनीहरूले बाबालाई त चिन्दैनन्, ब्रह्मलाई भगवान सम्झेर भनिदिन्छन्, यसलाई याद गर, बस यो मन्त्र दिन्छन्। यसरी कुनै चरालाई आफ्नो पिंजडामा जसरी कुनै चरालाई आफ्नो पिंजडामा राखिदिन्छन्, त्यसैले यस प्रकारले सम्झाउनमा पनि समय लाग्छ। बाबुले भन्नुभएको थियो, हरेक चित्रमाथि लेखिएको हो शिव भगवान वाच। अब शिव बाबुले बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, तिम्रा जति पनि चित्रहरू छन् त्यसको एक ठाउँमा लेखिएको हुनुपर्छ शिव भगवान वाच। यो भगवान शिवले दिनुभएको ज्ञान हो, यो मानिसले दिएको ज्ञान होइन। तिमीलाई थाहा छ यस दुनियाँमा मालिक बिनाका सबै अनाथ छन्, पुकार्छन् तिमी मातपिता हामी बालक। अच्छा, त्यसको अर्थ के हो? यत्तिकै भनिरहन्छन् तिम्रो कृपाले सुख हुन्छ। अहिले बाबाले तिमीलाई स्वर्गको सुखको लागि पढाइरहनु भएको छ, जसको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। शिव बाबाले हामीलाई यो कलियुगी नर्क संसारको सुख दिनको लागि हैन योग गर भन्नुभएको होइन, यो पनि त बुझ्नु पर्यो। मैले बाबालाई याद गरेँ, भर्खरै मलाई सबै कुरा चाहिन्छ भन्ने इच्छा राख्नुहुन्छ भने मिल्दैन, भन्नुभयो। अब त्यो इच्छा पुरा भयो भने पनि सुख हुँदैन क्या। अब यो कलियुग दुनियाँमा जे जे मानिसले पाए पनि त्यसलाई सुख छैन, किनकि यहाँ पाँच विकारको साम्राज्य छ। त्यसैले बाबाले हामीलाई सम्झाउनु भएको सतयुगको लागि तयारी हौ। सतयुगी देव आत्मा बन्नको लागि योग गर, ब्राह्मण बन, शुद्धतालाई अपनाऊ, नयाँ संसार स्थापनाको लागि भगवानको मद्दतगार बन। बाबाले हामीलाई नयाँ दुनियाँको लागि तयार गर्दै हुनुहुन्छ, यो पुरानो दुनियाँको लागि होइन। यो दुनियाँ त जानेवाला हो, हैन, यसलाई त जानु नै छ। जसले गर्छ उसले पाउँछ। अब भनेको मान्दछौ, गर्छौ भने पाउँछौ, गर्दैनौ भने पाउँदैनौ, होइन र? कर्म त आफ्नै हुनु पर्यो। यस समयमा त सबै पतित छन्। पावन दुनियाँ त एउटै स्वर्ग नै हो, त्यहाँ कोही पनि सतोप्रधान हुन। पावन दुनियाँ त एउटै स्वर्ग नै हो, त्यहाँ कोही पनि तमोप्रधान हुन सक्दैनन्। सतयुगमा जो सतोप्रधान थिए उनीहरू नै तमोप्रधान पतित बन्दछन्। क्राइस्ट पछि जो उनका धर्मका आउँछन् उनीहरू त पहिला सतोप्रधान हुन्छन् नि। लाखौंको संख्या पुगेपछि सेना तयार हुन्छ लडेर बादशाही लिन। उनीहरूलाई सुख पनि कम हुन्छ भने दुःख पनि कम हुन्छ। तिम्रो जस्तो सुख त कसैलाई मिल्न सक्दैन। अब सतयुगदेखि खेल खेल्नेलाई धेरै सुख भयो, द्वापर युगदेखि खेल्ने आत्मालाई सुख पनि थोरै दुःख पनि थोरै, हिसाबै थोरै भयो उसको। अब हामीहरूको हिसाब धेरै भयो।
हामी आत्मा मैलो पनि धेरै भयौँ, बुझ्नुभयो? लामो समय खेल खेल्यो नि त, लामो समय खेल खेल्दा आत्मा मैलो पनि त्यति नै धेरै भयो, अब सफा पनि हुन छ। तर थोरै खेल खेल्ने आत्मा मैलो पनि थोरै हुन्छ, सुख पनि थोरै पाउँछ, उसको हिसाबै थोरै भयो। अब 84 जन्म लिने आत्माको हिसाब र 2-4 जन्म लिने आत्माको हिसाब त फरक त छ। तिमी अहिले तयार भइरहेका छौ सुखधाममा आउनको लागि। बाँकी सबै धर्म स्वर्गमा कहाँ आउँछन् र? भारतवर्ष स्वर्ग हुँदा त्यो जस्तो पावन खण्ड कुनै थिएन। बाबा आउनु भएपछि मात्रै ईश्वरीय राज्य स्थापन हुन्छ, त्यहाँ लडाइँ आदिको कुनै कुरा हुँदैन। सतयुग भनेको त्यो समय जहाँ एक धर्म, एक भाषा, एक राज्य, लडाइँ आदिको कुरै छैन। जब देश पनि एउटा छ, राज्य एउटा छ, धर्म एउटा छ, भाषा एउटा छ, विचार सबैको एउटा छ, समान छ, हैन, प्रकृति शुद्ध छ, आत्मा शुद्ध छ, विज्ञान पनि रिफाइन छ, कोही झगडा छैन, कोही लडाइँ छैन, कोही अप्राप्ति छैन, त्यो समयलाई भनिन्छ स्वर्ग। बिस्तारै बिस्तारै हैन द्वापर युग सुरु भएपछि अब देश पनि दुईटा, धर्म पनि धेरै, भाषा पनि धेरै, अब सबै विभाजन हुँदै जाँदा कलियुगको अन्तमा के भयो त? अब लड्न पर्यो। सबै के को लागि लड्ने भए? देशको सुरक्षाको लागि भन्ने भए लड्ने भए, होइन नि त? आज हेर्नु त कति लडाइन्छ, यो त नर्क हो नि त। अब यही दुनियाँ स्वर्ग थियो, यही दुनियाँ नर्क छ। यति बुझे त मानिसले धेरै कुरा बुझिहाल्थ्यो नि, हैन? एउटै चिज नयाँबाट पुरानो बन्ने हो मात्रै बुझे नि हुन्थ्यो नि। नयाँ जो छ त्यो आफै पुरानो हुन्छ। त्यस्तै सृष्टि पनि नयाँ हुँदा स्वर्ग, पुरानो हुँदा नर्क, हैन? त्यहाँ लडाइँ आदिको कुरा हुँदैन। लडाइँ झगडा त धेरै पछि सुरु हुन्छ। द्वापर युग सुरु भएपछि बल्ल लडाइँ झगडा सुरु हुन्छ। अलग अलग धर्म, जाति, भाषा, राष्ट्र विभाजनै विभाजन। द्वापर युग भनेको विभाजनको मात्रै समय, टुक्रिनेको समय। कलियुग भनेको अब धेरै टुक्रिए, अब लड्ने समय। आज मानिस के गर्छन्? लड्छन्। लडाइँ झगडा नगरेसम्म त उनीहरूको दिनै बित्दैन, सक्दै सक्दैन मान्छेले दिन बिताउन न झगडा नगरेसम्म त। आज त्यस्तो भइसक्यो, हैन? भारतवर्षमा त्यति धेरै लडेका छैनन्, अलिअलि आपसमा लडेर अलग भएका छन्। द्वापरमा एक अर्कामाथि आक्रमण गर्छन्। अब द्वापर युग सुरु भयो, अब एक देशले अर्को देशलाई आक्रमण गर्छ, सुरु भइहाल्यो लडाइँ। यी चित्र आदि बनाउनमा पनि ठुलो बुद्धि चाहिन्छ, यो पनि लेख्नुपर्छ। भारतवर्ष जुन स्वर्ग थियो त्यो फेरि नर्क जस्तो कसरी बन्यो आएर बुझ। यही स्थान स्वर्ग थियो, हैन? यहाँ नै हामी देवताको स्वरूपमा थियौँ। आज यो दुनियाँ नर्क बन्यो, अहिले मानिस असुर बन्यो। अहिलेको मानिसलाई भगवानले असुर भन्नुहुन्छ, सुरै छैन। सुर नभएकोलाई के भन्यो? असुर, हैन? के गर्दैछु, के खाँदैछु, कहाँ जाँदैछु, के बोल्दैछु थाहै छैन बिचरा। नराम्रोलाई नै राम्रो भनेछ, राम्रोलाई नराम्रो भनेछ, बुझ्दैन, हैन? त्यही भएर यही संसारमा देवताहरूको दुनियाँ थियो, यही दुनियाँमा आज यस्ता आसुरी वृत्तिले भरिएका मानिसहरू छन्। यही संसार नर्क बन्यो, यसलाई आएर बुझ्नुहोस् भनेर भन्नुहुन्छ बाबा। अब भन्नलाई त ताकतिलो चाहियो नि, आफै धेरै समझदार व्यक्ति चाहियो नि त, जो कोहीले त यसरी भन्नै सक्दैन। भारतवर्ष सद्गतिमा थियो, अहिले दुर्गतिमा छ। अब सद्गति पाउनको लागि बाबुले नै ज्ञान दिनुहुन्छ। मानिसहरूमा यो रुहानी ज्ञान हुँदैन, यो आत्माको ज्ञान हो, यो शरीरको होइन। आत्माको ज्ञान भगवानले दिनुहुन्छ। अब मानिसहरूले त आत्मालाई अनुभव गरेका छैनन्, त्यसैले बुझेका छैनन् भन्नुभयो बाबा। यो ज्ञान हुन्छ परमपिता परमात्मामा। बाबुले यो ज्ञान आत्माहरूलाई दिनुहुन्छ, बाँकी सबै मानिसहरूले त मानिसहरूलाई नै दिन्छन्। शास्त्र पनि मानिसहरूले लेखेका हुन्, मानिसहरूले पढेका हुन्। अब शास्त्र लेखेको पनि मानिसले हो, पढ्ने पनि मानिसले हो। वेदव्यासले लेख्नुभयो द्वापर युगको सुरुवातमै, हैन? अब वेदव्यासले लेख्नुभयो, मानि अरूले पढे। वेद कसले लेख्यो त? वेदव्यासले त लेख्नुभयो। शास्त्र लेख्ने पनि मानिस, पढ्ने पनि मानिस।
हैन। यहाँ त तिमीलाई रुहानी बाबाले पढाउनुहुन्छ र रुहले पढ्दछ। पढ्ने त आत्माले हो नि, ती शास्त्र आदि लेख्ने र पढ्ने मानिसहरू नै हुन्। परमात्मालाई त शास्त्र आदि पढ्ने दरकार छैन। बाबु भन्नुहुन्छ यी शास्त्र आदिबाट कसैको पनि सद्गति हुन सक्दैन। मैले नै आएर सबैलाई फिर्ता लैजानु छ। द्वापर युगदेखि कलियुगको अन्तसम्म हामीले शास्त्र पढ्यौँ, हामीले पनि पढ्यौँ, किनकि हामी पनि त द्वापर युग हुँदै हुँदै कलियुगको अन्तमा आएको हैन। ती वेद शास्त्र पुराणहरू पढ्दै आयो पढ्दै आयो, द्वापर युगबाट कलियुग भयो, झन् तल झऱ्यो। श्री बाबा भन्नुहुन्छ जब तल्लो श्रेणीमा आइपुग्छौ सबैलाई मैले फिर्ता फेरि घर लैजान्छु। अहिले त दुनियाँमा करोडौँ मानिसहरू छन्, 800 करोड भन्दा पनि धेरै भइसकेछ। कलियुग भनेको धेरै ठुलो युग, पुरै धरती ढाकिने युग हो कि कलियुग भनेको। आज हेर्नु त संसारभरि खाडीमा पनि मानिस छन्, हिउँै हिउँ पर्ने ठाउँमा पनि मानिस छन्, छैन नि त। जति बेला नि हिउँ पर्ने ठाउँ नि मानिसै बसिरहेछन्, जतिखेर पनि गर्मी मात्रै हुने ठाउँ नि मानिसै बसिरहेछन्, रात दिनै नहुने ठाउँमा पनि जति बेला नि उज्यालो भइरहने ठाउँमा नि मानिसै बसिरहेछ। ढाक्के छैन त, मान्छे धेरै भएपछि कहाँ जानु त नि, हैन। त्यही भएर कलियुग भनेको अति धेरै मानिसहरूको बसोबास भएको युग। सतयुग भनेको असाध्यै थोरै देवी देवताहरूको बसोबास हुने समय। जम्मा 9 लाख, 9 लाखलाई कति चाहियो त सुरुवातमा? अब सतयुगको लास्टतिर 2 करोड, त्रेताको लास्टतिर 33 करोड, जम्मा 33 करोड त्रेताको अन्तमा, हैन। अब अहिले कलियुगको अन्तिममा हेर्नु त 800 करोड भन्दा धेरै गइसकेछ, कति फरक। त्यसैले बाबा भन्नुहुन्छ हेर त मानिसहरू कति।